हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। सो साथीहरू, आज म तपाईहरुलाई सिकाउँछु तपाईहरु आफ्नो ल्यापटप वा कम्प्युटरको विन्डोज कसरी चेन्ज गर्ने भनेर। सो साथीहरू, भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला र अहिलेसम्म तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला। सो साथीहरू, हामीलाई बुटेबल पेन ड्राइभ चाहिएको हुन्छ। सो साथीहरूसँग बुटेबल पेन ड्राइभ छैन भने मेरो भिडियोहरू हेर्नुहोस्, मैले भिडियोमा सिकाइरहेको छु कि तपाईँ आफ्नो पेन ड्राइभ बुटेबल कसरी बनाउन सक्नुहुन्छ भनेर। सो साथीहरू हेर्नुहोस्, मैले पेन ड्राइभ युएसबी पोर्टमा हालिसकेको छु र अब तपाईँ ल्यापटप अन गर्नुहोस्। ल्यापटप अन गर्ने बित्तिकै तपाईँको बुट मेनु थिच्नुहोस्, F12 3-4 पल्ट प्रेस गर्नुहोस्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको बुट मेनु खुलिसकेको छ भनेर। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ युएसबी फ्ल्यास डिस्क भनेर, तपाईँलाई यसमा एन्टर गर्नुपर्ने हुन्छ। र साथीहरू एउटा कुरा, तपाईँहरूको ल्यापटप अरू अरू बेग्लै बेग्लै किसिमको हुनसक्छ। मेरो चाहिँ लेनोभोको हो र लेनोभोको बुट मेनु चाहिँ F12 हुन्छ, अरू अरूको पनि बेग्ला बेग्लै हुन्छ। सो म बुट मेनु की चाहिँ तपाईँको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँ त्यहाँदेखि हेरेर आफ्नो विन्डोज चेन्ज गर्न सक्नुहुन्छ। सो साथीहरू, यो फ्ल्यास डिस्कमा हामीलाई इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि हामीलाई press any key to boot from USB आउँछ, प्रेस गर्नुपर्छ हामीलाई एनी की। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ विन्डोज सेलेक्ट गर्न भनिरहेको छ 32 बिट कि 64 बिट। सो हामीलाई चाहिने भनेको 64 बिट। सो 64 बिटमा हामी इन्टर गरौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फाइल लोडिङ भइरहेछ भनेर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, हाम्रो फाइल is loading भनेर देखाइरहेछ। सो साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ विन्डोजको लोगो आइसकेछ भनेर। यहाँ हेर्नुहोस् तपाईँ, यहाँ खुलिरहेछ भनेर पेज यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। सो साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ विन्डोज सेटअप भनेर आइसकेको छ तपाईँहरूको। सो साथीहरू सिम्पली हामीलाई यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। साथीहरू यहाँ नेक्स्ट गरौँ हामी। नेक्स्ट गरिसकेपछि यहाँ हाम्रो विन्डोज इन्स्टल now भनेर आइसकेको छ। साथीहरू हामी इन्स्टल नाउमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सेटअप is starting भनेर सो गरिरहेछ। सो साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विन्डोज एक्टिभेसन की मागिरहेछ भनेर। सो साथीहरू हामीसँग त की त छैन। सो हामी यहाँ हेर्न सक्नुहुन्छ I don't have product key भनेर सो गरिरहेछ। सो सिम्पली हामीलाई यहाँ क्लिक गर्नुपर्ने हुन्छ I don't have product key भनेर, किनभने साथीहरू हामीसँग प्रोडक्ट की छैन। सो तपाईँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कुन विन्डोज लाउन चाहनुहुन्छ आफ्नो सिस्टममा, Windows Home, Windows Home Sync। So म साथीहरू विन्डोज प्रोमा नेक्स्ट गरेँ। यहाँ हेर्न सक्नुहुन्छ विन्डोज प्रोमा क्लिक गरेर नेक्स्ट गर्नुहोस्। सो साथीहरू हेर्न सक्नुहुन्छ यहाँ accept the license term भनेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई एउटा नोटिस आइसकेको छ। सो साथीहरू हामीलाई यहाँ एक्सेप्ट गर्नुपर्ने हुन्छ र यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ तपाईँहरूलाई। सो यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ which type you install do you want भनेर यहाँ देखाइरहेछ। सो हामीलाई साथीहरू कस्टम इन्स्टल विन्डोज ओन्ली एडभान्समा गर्नुपर्ने हुन्छ, जुन यो मुनिको हो, यसमा क्लिक गर्नुहोस्। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ where do you want to install Windows। So साथीहरू हामीलाई यहाँ के गर्नुपर्ने हुन्छ भने यो हाम्रो जुन छ नि पार्टेसन 1 र पार्टेसन 2, यो 1 चाहिँ हाम्रो सिस्टम रिजर्भ भएको हो र यो पार्टेसन 2मा चाहिँ हाम्रो पहिलाको विन्डोज इन्स्टल भएको थियो। सो साथीहरू सिम्पली हामी यसलाई डिलिट गरिदिउँ। यसलाई डिलिट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ डिलिट भइसकेको छ। तपाईँको यहाँ जुन डिलिट गर्नुहुन्छ तपाईँको त्यसमा यो अनलोकेटेड स्पेस भनेर आइसक्छ। सो साथीहरू हामीलाई यो सिस्टम रिजर्भलाई पनि डिलिट गर्नुपर्छ। सिम्पली हामी यसलाई पनि डिलिट गरिदिए। अब तपाईँ हेर्न सक्नुहुन्छ त्यो दुईवटा डिलिट भएको यहाँ अनलोकेटेड स्पेस आइसकेको छ भनेर। साथीहरू एउटा कुरो, यो जुन हामी यहाँ अनलोकेटेड स्पेस देखाइरहेको छ नि, यदि हामीले यसलाई यत्तिकै छोडिदियो भने हाम्रो यो पार्टेसनभित्र सो गर्दैन। सो साथीहरू यो चाहिँ हाम्रो अर्को ड्राइभ हो, यो चाहिँ हाम्रो सी ड्राइभ हामीले डिलिट गरिसकेको छु र हाम्रो विन्डोज इन्स्टल हुने भनेको सी ड्राइभमा नै हो। सो साथीहरू यहाँ तपाईँ अनलोकेटेड स्पेसलाई सेलेक्ट गरेर यहाँ न्यूमा गर्नुहोस्। तपाईँ पार्टेसन गर्न चाहनुहुन्छ भने पार्टेसन गर्नुहोस् यहाँ, होइन यदि चाहनु हुँदैन भने यत्तिकैमा एप्लाई गरिदिनुहोस्। सो एप्लाई गरिदिइसकेपछि एकछिन टाइम लिन्छ यसले। सो साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो पार्टेसन भइसकेको छ भनेर। सो साथीहरू सिम्पली हामीलाई फेरि यो आइसकेको छ सिस्टम रिजर्भ र पार्टेसन 2 र यो 2 चाहिँ हाम्रो सी ड्राइभ हो। र साथीहरू यो पार्टेसन भइसकेपछि अघि हामीले डिलिट गऱ्यौँ नि, अब हामीलाई यहाँ फर्मेट गर्नुपर्ने हुन्छ। यहाँ ओके गरिदिनुहोस्, यो हाम्रो फर्मेट भइसक्यो साथीहरू। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नेक्स्टको अप्सन आयो भनेर। अब यो पार्टिसन टूमा चाहिँ हामीले विन्डोज इन्स्टल गर्नुपर्ने हुन्छ। सो यहाँ नेक्स्ट गरिदिनु र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो विन्डोज यहाँ इन्स्टल भइरहेछ भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो इन्स्टलेसन प्रोसेसिङमा छ भनेर। सो साथीहरू, यसरी नै तपाईँहरू अरू अरू ल्यापटप, जुनसुकै ल्यापटपको तपाईँ विन्डोज यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो इन्स्टलेसन 60-71% पुगिसकेको छ भनेर। यहाँ हाम्रो प्रोसेसिङमै छ अहिले। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँ, यहाँ अब हाम्रो लास्ट लास्टतिर पुगिसकेको छ। हामीले यो स्टेप मात्र कम्प्लिट गर्नुपर्ने हुन्छ। यो इन्स्टलेसन जुन फिचर्सहरू, अपडेटहरू छ नि, यिनीहरूले हाम्रो समय लिँदैन। हाम्रो समय लिने भनेको गेटिङ रेडी फर इन्स्टलेसनले नै हो, अरूले चाहिँ हाम्रो यो समय लिँदैन। साथीहरू, हेर्न सक्नुहुन्छ, हाम्रो इन्स्टलेसन 98% पुगिसकेको छ भनेर। 2% हाम्रो बाँकी छ। सो पुगिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, इन्स्टलेसन फिचर्स भनेर आइसकेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ, इन्स्टलिङ अपडेट भनेर आएको छ। हाम्रोमा इन्स्टल अपडेट भइरहेछ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो सेटअप पनि फिनिस भइसकेको छ। "Windows need to restart" भन्ने छ। 10 सेकेन्डमा यो रिस्टार्ट आफै हुन्छ। यसलाई छोडिदिनुहोस्। गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, अब रिस्टार्ट भइसकेको छ तपाईँको सिस्टम। यसपछि तपाईँलाई केही गर्नु पर्दैन साथीहरू, एकछिन छोडिदिनुहोस्, यो गेटिङ रेडी हुन्छ अब। सो साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँ स्टार्टिङ सर्भिस भनेर हाम्रो आइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ, गेटिङ डिभाइस रेडी भनेको लोगो देखाइसकेको छ। हाम्रो डिभाइस अहिले रेडी भइरहेछ। यो तपाईँको रेडी साथीहरू धेरै टाइम लिँदैन। धेरैमा तपाईँको यो 30देखि 50 सेकेन्डसम्म तपाईँको भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ, 50% पुगिसकेको छ भनेर साथीहरू। सो साथीहरू, गेटिङ रेडी भइसकेपछि हाम्रो कम्प्युटर एकचोटि फेरि रिस्टार्ट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ जस्ट अ मोमेन्ट भनेर सो गरिरहेछ। साथीहरू, अब हामीले यो पेन ड्राइभ रिमुभ गर्दा चाहिँ हुन्छ है साथीहरू। रिमुभ गर्न मिल्छ, तपाईँहरू रिमुभ गरेर निकाल्दा चाहिँ मिल्छ। सो मैले रिमुभ गरिदिएँ पेन ड्राइभ। सो साथीहरू, हेर्न सक्नुहुन्छ, "Let's start with region" भनेर आइसकेको छ। हामीले यहाँ रिजन चाहिँ हाम्रो चेन्ज गर्नु, सिलेक्ट गर्नुपर्ने हुन्छ। साथीहरू, सिम्पली हामीले युनाइटेड स्टेटमा चाहिँ टिक लाएर नेक्स्ट गर्नुपर्ने हुन्छ। सो मैले लगाइसकेको छु। यहाँ यस गर्नुपर्ने हुन्छ। यस गर्नु साथीहरू। सो यहाँ जस्ट अ मोमेन्ट भनेर सो गइ। सो साथीहरू, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको किबोर्डको लेआउट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो साथीहरू, यहाँ पनि हामीले चाहिँ यहाँ चाहिँ हामीले यो फर्स्टको युएस सेलेक्ट गर्नुपर्ने हुन्छ, हाम्रो यो किबोर्डको ल्याङ्ग्वेज, जसले गर्दाखेरि हामीलाई किबोर्ड टाइपिङमा कुनै समस्या नआओस् भनेर। सो सिम्पली यहाँ पनि हामीलाई यस गर्नुपर्ने हुन्छ। अन्त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, "Do you want to add second keyboard layout?" यहाँ तपाईँ स्किप गरिदिनुहोस्। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको "Let's connect to the network" भनिरहेछ। सो साथीहरू, हामीले यहाँ हेर्न सक्नुहुन्छ कुनातिर "I don't have internet"। तपाईँ I don't have इन्टरनेटमा क्लिक गरिदिनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यो माइक्रोसफ्ट एकाउन्ट मागिराखेको छ तपाईँलाई। सो यहाँ कन्टिन्यू विथ लिमिटेड सेटअप भनिदिनु गरिदिनुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको पिसीको नाम लेख्न भनिरहेछ। सो यहाँ तपाईँ आफ्नो नाम लेख्नुहोस्। सो साथीहरू, नाम लेखिसकेपछि होइन साथीहरू, फेरि यता नेक्स्टको अप्सन छ, यता नेक्स्ट गर्नुहोस् तपाईँहरू। र तपाईँ यहाँ पासवर्ड राख्न चाहनुहुन्छ भने पासवर्ड राख्न सक्नुहुन्छ। यदि चाहनु हुँदैन भने तपाईँ यहाँ नेक्स्ट गर्नु। फेरि यहाँ तपाईँले यस गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। यता हेर्न सक्नुहुन्छ कुनातिर एक्सेप्ट भनेर अप्सन छ भनेर। सो यहाँ पनि तपाईँहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। सो साथीहरू, हेर्न सक्नुहुन्छ, हाम्रो ल्यापटप रेडी भइरहेछ भनेर। It might be take several time। यसले अलिकति समय लिन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, लिभ एभ्रिथिङ टु अस भनेर आइसकेको छ। साथीहरू, हेर्न सक्नुहुन्छ, अलमोस्ट here आइसकेको छ भनेर।